नमस्कार साथीहरू, लोकोदय च्यानलमा तपाईहरुलाई स्वागत छ। नेपाली सेनाले आज सैन्य पदको लागि दरखास्त आह्वान गरेको छ। 2078 चैत्र 17 गते आज प्रथम पटक प्रकाशित मिति रहेको छ भने सैन्य पदमा लगभग 4000 अर्थात् ठुलो मात्रामा ठुलो सङ्ख्यामा विज्ञापन गरेको छ। साथीहरू, यस सैन्य पदको लागि शैक्षिक योग्यता के के चाहिन्छन्, त्यसैगरी शारीरिक योग्यता के के चाहिन्छ, अन्य योग्यता के के चाहिन्छ तथा यसमा लिखित परीक्षाको सिलेबस के के रहेको छ, यो सम्पूर्ण सम्बन्धी हामी यो भिडियोमा चर्चा गर्नेछौँ। साथीहरू, पहिला विज्ञापन पढ्नेछौँ। पहिला एक नम्बरमा नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रहेको सैन्य पद खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा रु 10 को टिकट टाँची दरखास्त पेश गर्न आह्वान गरिन्छ। साथीहरू, 2 नम्बर विज्ञापन नम्बर र पद, विज्ञापन नम्बर 2078 79 77 पद सैन्य भर्ना छनौट केन्द्रहरू ध्याएका भर्ना छनौट केन्द्रहरूमा तपाईहरुले आफै उपस्थित भई विज्ञापनमा भर्ना हुन सक्नुहुन्छ, अर्थात् विज्ञापनमा अप्लाई गर्न सक्नुहुनेछ तपाईहरु। भर्ना केन्द्र हेरौँ, श्री उपत्यका कमान्ड हेडक्वार्टर नारायणहिटी ब्यारेक काठमाडौँ, सम्पर्क नम्बर यहाँ दिएको छ। त्यसैगरी खुलातर्फ यस ब्यारेकबाट 183 जना रहेको छ भने कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिबाट 10 जना र त्यसैगरी महिलाबाट समावेशीतर्फ हेर्ने हो भने महिलामा 31 जना, आदिवासी जनजातिमा 50 जना, मधेसीमा 44 जना, दलितमा 24 जना, पिछडिएको क्षेत्रबाट 8 जना गरी जम्मा 350 वटा रहेको छ। श्री उपत्यका कमान्ड हेडक्वार्टरबाट जम्मा 350 जनाको सिट रहेको छ। त्यसैगरी श्री इन्द्र बक्सगण सूर्य विनायक ब्यारेक भक्तपुरबाट खुल्लातर्फ 52 जना रहेको छ भने अब कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिबाट 3 जना रहेका छ भने अब समावेशीतर्फ हेर्ने हो भने महिलामा 9, आदिवासी जनजातिमा 14, मधेसीमा 13, दलितमा 7, पिछडिएको क्षेत्रमा 2 गरी जम्मा 100 जना रहेको छ। त्यसैगरी श्री नयाँ श्रीनाथ गण 4 अली ब्यारेक झापा खुलातर्फ यसमा 52 जना, त्यसैगरी नेपाली सैनिकका सन्ततिबाट 3 जना, त्यसैगरी समावेशीतर्फ 9 जना महिलामा, आदिवासी जनजातिबाट 14 जना, मधेसीबाट 13 जना, दलितबाट 7 जना, पिछडिएको क्षेत्रबाट 2 जना गरी जम्मा 100 वटा सिट रहेको छ यस गणबाट। अब त्यसैगरी श्री रणशेर गण ओदिम ब्यारेक 5 थर खुलातर्फ 27 वटा रहेको छ यस गणमा भने नेपाली सैनिकका सन्ततिबाट 1 वटा रहेको छ। त्यसैगरी समावेशीतर्फ हेर्ने हो भने महिलाबाट 5 जना, आदिवासी जनजातिबाट 7 जना, मधेसीबाट 6 जना, दलितबाट 3 जना, पिछडिएको क्षेत्रबाट 1 जना गरी जम्मा 50 जना रहेका छन्। अर्थात् श्री रणशेर गण ओदिम ब्यारेक 5 थरबाट 150 जनाको सिट रहेको छ। त्यसैगरी श्री भीमकाली गुरुङ तोक्मे ब्यारेक ताप्लेजुङबाट तपाईँको खुलातर्फ 27 जना रहेको छ भने सैनिकका सन्ततिबाट 1 जना। त्यसैगरी समावेशी पदको कुरा गर्ने भने महिलाबाट 5 जना, आदिवासी जनजाति 7 जना, मधेसी 6 जना, दलित 3 जना, पिछडिएको क्षेत्र 1 जना गरी जम्मा 50 वटा सिट रहेको छ यसमा। त्यसैगरी साथीहरू, अब श्री नयाँ भैरवी दल गुल्म खाँडबारी ब्यारेकबाट सङ्खुवासभाबाट लगभग खुलामा 27 जना, त्यसैगरी नेपाली सैनिकका सन्ततिबाट 1 जना र समावेशीतर्फ हेर्ने हो भने महिलाबाट 5 जना, त्यसैगरी जनजाति आदिवासीबाट 7 जना, त्यसैगरी मधेसीबाट 6 जना, दलितबाट 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी जम्मा 50 वटा सिट रहेको छ यसमा। त्यसैगरी श्री भीमदल गण सल्लेरी ब्यारेक धनकुटाबाट खुल्लामा 27 जना, त्यसैगरी आदिवासी के अरे नेपाली सेनाको सन्ततिबाट 1 जना, तर समावेशीतर्फ हेर्ने हो भने महिला 5, त्यसैगरी अब आदिवासी जनजातिबाट 7 जना, मधेसीबाट 6 जना, दलितबाट 3 जना र पिछडिएको क्षेत्रबाट 1 जना गरी जम्मा 50 जनाको भ्याकेन्सी रहेको छ। त्यसैगरी श्री कृष्ण दल इटहरी ब्यारेक सुनसरीबाट हेर्ने हो भने 131 जना खुलामा रहेको छ भने नेपाली सेनाको सन्ततिबाट 7 जना र समावेशीतर्फ हेर्ने हो भने 22 जना तपाईँको रहेको छ, 22 जना रहेको छ। यसबाट महिला 36 जना आदिवासी जनजाति, मधेसीबाट 31 जना, दलितबाट 17 जना र पिछडिएको क्षेत्रबाट 6 जना गरी जम्मा 250 वटा सिट रहेको छ यस दल गणमा। त्यसैगरी श्री नम्बर 27 बाहिनी अडा चोहर्वा ब्यारेक सिराहाबाट हेर्ने हो भने खुलातर्फ 79 जना, नेपाली सेनाका सन्ततिबाट 4 जना र समावेशी तर्फबाट महिलामा 13 जना, त्यसैगरी आदिवासी जनजातिमा 22 जना, 19 जना मधेसीमा, दलितमा 10 जना र पिछडिएको क्षेत्रबाट 3 जना गरी जम्मा 150 वटा सिट रहेको छ यसमा। श्री आरिदमन गण ओखलढुङ्गा ब्यारेकबाट हेर्ने हो भने 52 जना खुलातर्फ छ भने कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिबाट 3 जना र समावेशी तर्फबाट महिलामा 9 जना, आदिवासी जनजातिमा 14 जना र मधेसीमा 13 जना र दलितमा 7 जना गरी जम्मा पिछडिएको क्षेत्रबाट 2 जना गरी जम्मा 100वटा सिट रहेको छ यसबाट। त्यसै गरी श्री रणभीम गणमा प्रकौली ब्यारेक महोत्तरीबाट रहेको छ 52 जना खुलातर्फ र समावेशी मिलाएर पनि जम्मा 100वटा सिट रहेको छ यसमा पनि। त्यसै गरी श्री गोरख बक्स गण लक्ष्मण डाँडा ब्यारेकबाट हेर्ने हो भने यसमा पनि 52 जना खुला र जम्मा समावेशी मिलाएर 100 जना रहेको छ। त्यसै गरी श्री वीरदलगण ख गुल्म चन्द्रपुर ब्यारेक रौतहटबाट हेर्ने हो भने 52 जना खुल्ला सहित र समावेशी मिलाएर जम्मा 100 जनाको सिट रहेको छ। त्यसै गरी श्री नम्बर 28 बाहिनी अड्डा सुपारेटार ब्यारेक हेटौडामा हेर्ने हो भने 79 जना खुल्लामा रहेको छन् भने जम्मा समावेशी मिलाएर जम्मा 150वटा सिट रहेको छ यसमा। श्री नम्बर 6 बाहिनी अड्डा बैरेनी ब्यारेक धादिङबाट हेर्ने हो भने जम्मा 52 जना खुल्ला रहेका छन् भने समावेशी मिलाउँदै जम्मा 100 जना सिट रहेको छ। श्री काली बहादुर गण भरतपुर ब्यारेक चितवनमा हेर्ने हो भने 79 जना खुल्ला र 150 जना चाहिँ समावेशी सहित सिट रहेको छ। त्यसै गरी श्री नम्बर 22 बाहिनी अड्डा योगीकुटी ब्यारेक बुटवलबाट हेर्ने हो भने 183 जना खुल्ला रहेको छ भने समावेशी मिलाई 350 जना रहेको छ यसमा सिट। श्री भगवती दल गण फुलबारी ब्यारेक पोखराबाट हेर्ने हो भने कास्कीबाट हेर्ने हो भने खुलातर्फ 183 जना गरी समावेशी मिलाउँदै 350 जना सिट रहेको छ भने श्री श्री मेहर गण सेराडिल ब्यारेक बागलुङबाट हेर्ने हो भने 52 जना खुल्ला साथै साथै समावेशी मिलाएर 100 जना रहेको छ। श्री नम्बर 19 बाहिनी अड्डाबाट तुलसीपुर ब्यारेक दाङबाट हेर्ने हो भने 79 जना खुल्ला सहित 150 जना जम्मा सिट रहेको छ भने श्री नम्बर 4 बाहिनी अड्डा इमामनगर ब्यारेक नेपालगञ्जबाट हेर्ने हो भने खुला 105 जना गरी समावेशी मिलाउँदै 200 जम्मा सिट रहेको छ। त्यसै गरी श्री पश्चिम कमान्ड हेडक्वार्टर निमारे ब्यारेक सुर्खेतबाट हेर्ने हो भने 183 जना खुल्ला र समावेशी मिलाई 350 जना रहेको छ जम्मा। श्री नम्बर 24 बाहिनी अड्डा देवाल डाँडा ब्यारेक जुम्लामा हेर्ने हो भने खुलातर्फ 52 जना साथै 100 जना समावेशी सहित रहेको छ जम्मा सिट। श्री बक्स गुल्म गमगढी ब्यारेक मुगुमा हेर्ने हो भने 27 जना खुला सहित समावेशी समावेश गरेर 50 जना रहेको छ जम्मा। श्री नम्बर 25 बाहिनी अड्डा भगतपुर ब्यारेक महेन्द्रनगरमा हेर्ने हो भने खुलातर्फ 105 जना र समावेशी सहित जम्मा 200 पदको लागि विज्ञापन रहेको छ यहाँ। श्री रणबम गण दह ब्यारेक डडेलधुराबाट हेर्ने हो भने 79 जना खुल्ला सहित समावेशी मिलाउँदै 150 जना जम्मा 150 जना सैन्य पदको लागि यहाँ भ्याकेन्सी रहेको छ। श्री बराहदल गुल्म रानीवन ब्यारेक हुम्लामा हेर्ने हो भने 27 जना खुला र समावेशी मिलाई जम्मा 50 जनाको लागि कुल भ्याकेन्सी रहेको छ भने कुल जम्मा 2098 पदमा खुलामा निकालेको छ। खुला प्रतियोगिताबाट यहाँ पदपूर्ति हुनेछ भने 110 नेपाली सेनाको सन्तति तथा मृत्यु भएका नेपाली सेनाको सन्ततिको लागि रहेको छ भने समावेशीतर्फ महिलाको लागि मात्र 358 जनाबाट रहेको छ जम्मा सिट। र त्यसै गरी आदिवासी जनजातिको लागि 572वटा रहेको छ भने मधेसीका लागि 505वटा रहेको छ। त्यसै गरी दलितका लागि 272वटा रहेको छ भने 85वटा चाहिँ पिछडिएको क्षेत्रको लागि रहेको छ। र जम्मा सम्पूर्ण विज्ञापन मिलाई जम्मा 4000 पदको लागि विज्ञापन गरिएको छ। नेपाली सेनालाई जम्मा 4000 पदको लागि विज्ञापन गरेको छ। साथीहरू, यस विज्ञापनलाई तपाईँहरूले यो भिडियोको अन्त्यमा मैले लिङ्क हालिदिएको छु डिस्क्रिप्सनमा तथा कमेन्ट सेक्सनमा पनि यो विज्ञापनलाई तपाईँ आफै डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। साथीहरू, अब दरखास्त फारम पेश गर्नुपर्ने स्थान मिति के के छ त? 4 को कमा दरखास्त पेश गर्ने मिति 2078 चैत्र 17 गतेदेखि मिति 2079 वैशाख अर्थात् 2079 वैशाख 16 गतेसम्म रहेको छ र दोबर दस्तुर बुझाइ मिति 2079 वैशाख 17 गतेसम्म रहेको छ। 17 गतेदेखि मिति 2079 वैशाख 23 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। साथीहरू, खमा दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ। आफै मौजुद भएर त्यहाँ प्रत्यक्ष रूपमा उपस्थित हुँदै बुझाउनु पर्ने हुन्छ फारम साथीहरू यसमा। त्यसै गरी दरखास्त दस्तुर कति रहेको छ त? दरखास्त फारम बुझाउँदा रु 150 मात्रको दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहका लागि 20% दरले थप दस्तुर लाग्नेछ। अर्थात् खुलातर्फ मात्र भर्नुभयो भने तपाईँले 150 रुपियाँको दस्तुर लाग्छ भने समावेशीतर्फ भर्दाखेरि 20% थप गर्नुपर्छ। एउटा समावेशी मानव तपाईँले आदिवासीमा भर्नुभयो भने 20% थप हुन्छ भने फेरि दलित पनि छ भने फेरि 20% थप गर्नुपर्छ। त्यसै गरी महिला पनि छ भने फेरि 20% थप गर्नुपर्ने हुन्छ। यसरी थप गरेर तपाईँले बुझाउनु पर्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको ब्याङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नु भई सोको सकल भाउचर तथा प्रतिलिपि एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। अर्थात् हरेक यहाँ सम्बन्धित भर्ना केन्द्रमा जुन भर्ना केन्द्रमा तपाईँ फारम बुझाउनुहुन्छ त्यही भर्ना केन्द्रले तोकेको ब्याङ्क खाता नम्बरमा कार्यालय कोड पनि दिएको हुन्छ। राजस्व शीर्षक नम्बरमा गएर तपाईँले ब्याङ्कमा आफै उपस्थित भएर खातामा पैसा जम्मा गर्नुपर्नेछ र त्यसको सकल भाउचरको प्रतिलिपि तथा प्रतिलिपि दुइटै तपाईँले फारमको साथ संलग्न गरेर बुझाउनु पर्छ साथीहरू। अब आवश्यक के के योग्यता चाहिन्छ त सैन्य पदको लागि हेर्नेछौँ हामीहरू। आवश्यक योग्यता न्यूनतम शैक्षिक योग्यता पहिला हेर्नेछौँ। शैक्षिक योग्यतामा कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ र कक्षा 9 र 10 उत्तीर्ण हुनुहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्नेछ र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। एसएलसी, एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 जिपिए अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेद्वारहरूले एसएलसी, एसईई सहित हासिल गरेका सबै शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि बुझाउनु पर्ने छ। साथीहरू, कक्षा 8 भन्दा पनि माथि पढेका विद्यार्थीहरूले तपाईँले कक्षा 8 को सर्टिफिकेट चाहिँ अनिवार्य रूपमा लिएर आउनुहोला र माथि जति पढ्नु भएको छ, मानव ब्याचलरसम्म गर्नुभएको छ भने ब्याचलरको पनि सर्टिफिकेट तपाईँले लिएर आउँदा हुन्छ त्यहाँनिर। त्यसै गरी अब शारीरिक योग्यताको कुरा गर्नेछौँ। शारीरिक योग्यता के के चाहिन्छ त? पुरुषको लागि शारीरिक योग्यता के के छ सैन्य पदको लागि त? क उचाइ न्यूनतम पुरुषको लागि 5 फिट 3 इन्च चाहिन्छ भने छाती चाहिँ नफुलाउँदा न्यूनतम 32 इन्च र फुलाउँदा न्यूनतम 34 इन्च चाहिन्छ। त्यसै गरी वजन न्यूनतम 50 केजी चाहिन्छ, अर्थात् 110 पाउन्ड। पुरुष 150 केजी कम्तीमा हुनैपर्छ। र त्यसै गरी महिलाको लागि के के शारीरिक योग्यता चाहिन्छ? महिलाको लागि न्यूनतम 5 फिट 0 इन्च अर्थात् 5 फिट मात्र उचाइ चाहिन्छ भने वजन चाहिँ 40 केजी चाहिन्छ। त्यसै गरी कैफियतमा यसमा चस्मा प्रयोग गर्ने भएमा ±2 भन्दा बढी कमजोर नभएको हुनुपर्नेछ, ±2 भन्दा बढीको लेन्स नलगाएको हुनुपर्ने तपाईँले। अन्य योग्यता के के चाहिन्छ त? अन्य योग्यता हामीहरू हेर्नेछौँ यसमा। अन्य योग्यता उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने फौजदारी अभियोगबाट अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनीतिक दलको सदस्य नरहेको र कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुसी गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवाको पदमा नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 र सैनिक सेवा नियमावली 2069 संशोधन सहितमा उल्लेख भए अनुसार हुनुपर्नेछ। त्यसै दोस्रो नम्बरमा सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने, बहालवाला सैनिक व्यक्ति बाहेक, अर्थात् यदि तपाईँ खुलामा लड्दै हुनुहुन्छ तपाईँ अविवाहित हुनै पर्नेछ र पहिला भित्रबाट नै तपाईँ आन्तरिकहरू पहिलादेखि नै जागिर खाइरहनु भएको छ आर्मीमा भने तपाईँको लागि यो आवश्यक पर्दैन। अब उमेरको हद, सातौँ नम्बर उमेरको हद। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 1/16 गतेसम्म 18 वर्ष पुरा भई 22सम्म ननागेको बहाल र बहालवाला उम्मेदवारहरूको हकमा 26 वर्ष ननागेको हुनुपर्नेछ साथीहरू। त्यसै गरी खुलाबाट लड्दै हुनुहुन्छ भने 18 वर्ष पुरा भई 22 वर्षभन्दा बढी उमेर नहुनुपर्ने हो तपाईँको, र आन्तरिक बहाल पहिला नै बहाल हुनुहुन्छ भने सेनामा तपाईँको 26 वर्षसम्म तपाईँले उमेर पाउनुभयो। त्यसै गरी नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 वैशाख 16 गतेका दिन न्यूनतम सेवावधि 1 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिटप्रति सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू के के छ त? देहाय बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू मान्यता हुने छैन। दरखास्त दिन आउँदा पेश गरिने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा ल्याउनु पर्छ तथा अर्थात् यसको अर्थ साथीहरू तपाईँले जे जति पढ्नु भएको छ त्यो सम्पूर्ण सर्टिफिकेट चाहिँ ओरिजिनल लिएर पनि जानुपर्नेछ त्यहाँ है, ओरिजिनल लिएर जसरी पनि जानुपर्नेछ तपाईँले, फेरि प्रतिलिपि मात्र लिएर जाँदा हुँदैन। त्यसरी क नम्बरमा नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ। के के डकुमेन्ट चाहिन्छ त कागजातहरू? नेपाली नागरिकताको प्रमाणपत्र चाहिन्छ। खमा सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्रको लब्धाङ्क प्राप्त पत्र अर्थात् मार्कसिट, चारित्रिक प्रमाणपत्र अर्थात् क्यारेक्टर सिट, ओरिजिनल प्रोभिजनल प्रमाणपत्र रहेको छ। त्यसरी नेपालको विश्वविद्यालय बाहेक अन्य देशबाट तपाईँले पठन पाठन गर्नुभएको छ त्यसको समकक्षता लिएर आउनुपर्ने हुन्छ तपाईँले। त्यसै गरी शैक्षिक योग्यता बाहेक आफूले घ नम्बरमा शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू अतिरिक्त क्रियाकलाप अथवा इसिएहरूमा जसै कुनै खेलमा सहभागी हुनुभएको छ, अन्य कुनै पनि अतिरिक्त क्रियाकलापमा सहभागी हुनुहुन्छ त्यो पनि सर्टिफिकेट लिएर आउँदा हुन्छ र विविध विषय सम्बन्धी प्रमाणपत्रहरू लिएर आउनुहुन्छ। अङ्ग नम्बरमा कर्तव्य पालनको सिलसिलामा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्तति र समावेशीतर्फ दरखास्त दिने उम्मेदवारहरूको हकमा यस्तो समावेशी तथा सैनिकको सन्ततिको रूपमा तपाईँले आह्वान के अरे विज्ञापनमा तपाईँले एप्लाई गर्दै हुनुहुन्छ भने त्यसमा के के थप के के कागजातहरू चाहिन्छ त्यो चाहिँ राखेको छ यहाँ। श्री समारोह सञ्चालन निर्देशालयबाट प्रकाशित सहाराको जरुरतको नामावली लगतमा नाम समावेश भएको हुनुपर्ने। 2 नम्बर निवृत्ति भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक अथवा एउटा लिनुपर्नेछ प्रतिलिपि। 3 नम्बरमा बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को दफा 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि एउटा चाहिन्छ। त्यसै गरी सम्बन्धित उम्मेदवारको नाता प्रमाणितको प्रतिलिपि एउटा प्रति। 10 नम्बर तस्बिर। अब उम्मेदवारहरूले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान फोटोमा देख्नुपर्छ है साथीहरू, फेरि प्रष्ट देखिने गरी कुनै एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको प्रति 3 अर्थात् 3 प्रति हुनुपर्नेछ र 2 बाई 2 साइजको फोटो प्रति एक दरखास्त साथ पेश गर्नुपर्नेछ साथीहरू। यसमा पुरै आफ्नो दारी र कपाल काटेको फोटो चाहिँ भर्खरै खिचेको फोटो चाहिँ चाहिन्छ। त्यसै गरी परीक्षाको लागि सम्पर्क मिति र स्थान कहिले छ त? सम्पर्क मिति यसको तोकेको छ 2079 2/5 गते जेठ 5 गते 1300 बजे अर्थात् 1 बजे, दिनको 1 बजे भयो त्यो। दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा तपाईँको सम्पर्क मिति रहेको छ। यो अनलाइन पनि तपाईँको हेर्न सक्नुहुन्छ त्यो सम्पर्क मिति र स्थान, र या मौजुद भएर त्यहाँ सूचनाहरू प्रकाशित गर्दछ त्यो दिन, खासै केही होइन त्यो। 12 छनौट प्रक्रिया। छनौट कसरी हुने गर्दछ? उम्मेदवारहरूको छनौट प्रक्रिया अन्तर्गत बियरिङ तथा प्री मेडिकल, शारीरिक परीक्षा, लिखित परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ साथीहरू। अर्थात् सबभन्दा पहिला तपाईँको बियरिङ हुनेछ, प्री मेडिकल हुनेछ, त्यसपछि शारीरिक परीक्षा हुनेछ र त्यसपछि लिखित अनि विस्तृत स्वास्थ्य परीक्षण हुँदै अब अन्तर्वार्ता हुनेछ। ख नम्बरमा उम्मेदवारहरूको छनौट परीक्षा सम्बन्धित भर्ना केन्द्रहरूमा सञ्चालन हुनेछ। छनौट परीक्षा तपाईँको त्यहीँ सम्बन्धित जुन भर्ना केन्द्रमा तपाईँ फारम भर्नुहुन्छ त्यहीँ गएर तपाईँले छनौट परीक्षा दिनुपर्ने हुन्छ। त्यसै गरी तलब, भत्ता, रासन र अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। सैन्य पदको त्यही तपाईँको मानौँ न श्रेणीविहीन पदको सरह सुविधा सेवा पाउनुहुन्छ तपाईँहरू, नेपाल प्रहरीको जवान सरह पनि पाउनुहुन्छ भन्दाखेरि यो पनि त्यति नै हुन्छ। त्यसै गरी अन्य शर्तहरू के के चाहिन्छ त? क महिलाको हकमा direct combat duties, close combat role, लडाइँको समयमा अग्रभागमा गई प्रत्यक्ष रूपमा लड्ने कार्य हुन्छ गर्ने भने नेपाली सेनाका निकाय बाहेकका combat related duties, combat support, combat service, लडाइँमा प्रत्यक्ष संलग्न फौजलाई पछाडि रहे सेवा र सहयोग पुर्याउने गर्ने नेपाली सेनाका निकायहरूमा समावेश गराइनेछ। अन्य शर्तहरू नेपाली सेनाको वेबसाइटमा राखिएको छ। अब 15 नम्बरमा साथै भर्ना छनौट परीक्षा तथा बियरिङ सम्बन्धी हेरिने बुँदाहरूको विस्तृत विवरण नेपाली सेनाको आधिकारिक वेबसाइट www.nepalarmy.mil.np मा गई जोइन the आर्मीभित्र रिक्रुटमेन्ट र सेलेक्सन तथा एन्ड्रोइड मोबाइल एप नेपाली आर्मीभित्र गई भ्याकेन्सीमा समेत राखिएको हुँदा उक्त विवरणहरू अनिवार्य अध्ययन गर्नु समेत उचित के अरे सूचित गरिन्छ साथीहरू। अर्थात् यो तपाईँले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ, तर मैले यो भिडियोको डिस्क्रिप्सनमा पनि हालिदिएको छु यो भ्याकेन्सी, तपाईँले त्यहाँ आफै गएर हेर्न सक्नुहुन्छ। अब साथीहरू अब हामी सिलेबस के को छ लिखित परीक्षाको, यो सैन्यमा सैन्य पदको लागि के के चाहिन्छ त? सैन्यको पदको लागि सबभन्दा पहिला त्यो प्री बियरिङ हुन्छ, प्रिमेड हुन्छ, प्री मेडिकल भएपछि तपाईँले लिखित परीक्षा हुन्छ, लिखित परीक्षापछि अन्तर्वार्ता हुन्छ, त्यसपछि फाइनल मेडिकल हुन्छ होइन। तर अब लिखित परीक्षामा के के सिलेबस रहेको छ, यसको सिलेबसको बारेमा हामी चर्चा गर्नेछौँ। अब साथीहरू नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग सैनिक सेवाको सैन्य पदको लिखित परीक्षाको पाठ्यक्रम, यो अर्थात् सैन्य पदको लागि लिखित परीक्षाको सिलेबस के के हुन्छ त हेर्नेछौँ। समय 2 घन्टा 30 मिनटको तपाईँको लिखित परीक्षा हुनेछ। पूर्णाङ्क 100 मार्क रहेको छ भने उत्तीर्णाङ्क चाहिँ तपाईँको 40 रहेको छ। उद्देश्य, यो पाठ्यक्रम नेपाली सेनाको सैन्य पद छनौट लिखित परीक्षाको लागि निर्धारण गरिएको हो। सैन्य पद छनौटको लागि लिखित परीक्षामा सरिक हुने उम्मेदवारहरूले अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान परीक्षणको लागि निमित्त निम्न बमोजिमका विषयहरूलाई आधार मानी प्रश्नहरू सोधिनेछन्।
लिखित परीक्षाको माध्यम अङ्ग्रेजी वा नेपाली भाषा दुवै वा दुवै भाषा हुनेछन्। प्रथम चरणको लिखित परीक्षाबाट स्नातक भएका उम्मेद्वारले मात्र अर्को परीक्षामा सम्मिलित गराइनेछ साथीहरू। फर्स्ट पेपर तपाईँले पास गरेपछि मात्र अर्को पेपरमा तपाईँले सहभागी हुन पाउनुहुन्छ। त्यसै गरी नेपाली सेनाको तत्कालीन आवश्यकता र विविध परिस्थितिमा नेपाली सेना अनुकूल हुने गरी उल्लेखित विवरणमा हेरफेर हुन सक्छ। पाठ्यक्रम लागू मिति 2076 4/16 गतेदेखि हो। अब सैन्य पदको लिखित परीक्षा योजना र पाठ्यक्रम के के छ त यसमा? यसमा हेर्ने हो भने खण्ड र विषय क अङ्ग्रेजीमा पूर्णाङ्क अङ्ग्रेजी 20 मार्कको हुनेछ। उत्तीर्णाङ्क यसमा लेखेको छैन अहिले हैन, सम्पूर्ण मिलाएर अङ्ग्रेजी, गणित, नेपाली, सामान्य ज्ञान सम्पूर्ण मिलाएर उत्तीर्णाङ्क 40 चाहिन्छ र अङ्ग्रेजी मात्र 20 पूर्णाङ्कको हुनेछ। वस्तुगत अर्थात् अब्जेक्टिभ एमसिक्यू हुनेछ तपाईँको 10 × 1, मतलब 10वटा प्रश्न, प्रत्येक प्रश्नको अङ्क भार एउटा भई एक भई जम्मा 10 एकाइ 10, 10 नम्बरको भयो यो। त्यसै गरी विषयगतबाट अङ्ग्रेजीबाटै विषयगत सोध्नेछ 5 प्रश्न सङ्ख्या, प्रत्येक प्रश्न सङ्ख्याको अङ्क हुन्छ 2, 5 दुना 10, यो पनि भयो। त्यसपछि ख विषय गणित, गणितमा हेर्ने हो भने पूर्णाङ्क गणितको 25 मार्कको रहेको छ, जसमध्ये वस्तुगतबाट 5वटा क्वेसन सोध्छ, प्रत्येकको अङ्कभार 1 भई। त्यसै गरी विषयगतबाट 10वटा प्रश्न सोध्छ र प्रत्येकको अङ्कभार 2 हुनेछ। त्यसै गरी अब नेपालीबाट पूर्णाङ्क 30 हुन्छ, 30 पूर्णाङ्कको सोध्छ यो। र विषयगततर्फ तपाईँको सम्पूर्ण यसमा नेपालीबाट सबै विषयगततर्फ नै सोध्छ, वस्तुगत हुँदैन अर्थात् एमसिक्यू यसमा हुँदैन। विषयगतबाट सोद्धा चिठी, एउटा चिठी सोध्छ तपाईँले 5 मार्कको, अनुच्छेद उत्तर 4वटा प्रश्न सोध्छ, प्रत्येकको अङ्कभार 2 हुन्छ। निबन्ध लेखन एउटा सोध्छ जसको अङ्कभार 4 हुन्छ। सामान्य वर्तमान काल, भूतकाल, भविष्यकाल बनाउनलाई सोध्छ तपाईँको 3वटा प्रश्न, प्रत्येकको अङ्कभार 1 हुन्छ। त्यसै गरी घमा सामान्य ज्ञानबाट 25 पूर्णाङ्कको सोध्छ, सबै वस्तुगत हुन्छ अर्थात् एमसिक्यू हुन्छ, 25वटा प्रश्न हुन्छ र प्रत्येकको अङ्कभार 1 हुन्छ। र यो सम्पूर्ण चारैवटा विषयको लागि जम्मा समय 2 घन्टा 30 मिनट हुन्छ भने सम्पूर्ण विषय चारैवटा यो अङ्ग्रेजी, गणित, नेपाली र सामान्य ज्ञान मिलाएर जब तपाईँले उत्तीर्णाङ्क 40 रहेको छ, अर्थात् 40 कम्तीमा ल्याउनै पर्छ तपाईँले पास हुनलाई। अब खण्ड क अङ्ग्रेजीबाट के के सोध्छ त? अङ्ग्रेजीबाट ग्रामर सोध्छ। ग्रामर सेक्सनमा ए नम्बरमा article, use of a, an र द, यो यसबाट आर्टिकल सोध्छ। त्यसै गरी बीमा प्रिपोजिसन सोध्छ, प्रिपोजिसनमा पनि के त इन, बाई एन्ड अन मात्र सोध्छ। त्यसै गरी सीमा formal, plural, simple exercise SES वाला सोध्छ। त्यसै गरी डीमा tense, present tense, simple present tense, simple past tense र सिम्पल फ्युचर टेन्स मात्र सोध्छ तपाईँले। यसबाट 10 मार्कको सोध्छ, 10 लेखेको छ त्यता। त्यसै गरी सिम्पल अब अङ्ग्रेजीबाटै अब 2 नम्बरमा सिम्पल ट्रान्सलेट अर्थात् ट्रान्सलेसन सोध्छ, इङ्ग्लिस टु नेपाली ट्रान्सलेसन, त्यसै गरी नेपाली टु अङ्ग्रेजी ट्रान्सलेसन सोध्छ तपाईँले। हेर्न सक्नुहुन्छ तपाईँ आफै पनि यहाँ रोकेर भिडियोलाई। अब तपाईँ यसमा म्याच the following पनि सोध्छ, म्याच the following words सोध्छ। त्यसै गरी खण्ड ख अर्थात् गणितबाट अब के के सोध्छ त? गणितबाट 1 नम्बरमा हेर्नु भने अङ्कलाई अक्षरमा र अक्षरलाई अङ्कमा लेखन। त्यसै गरी जोड घटाउ, जोड घटाउ बढीमा 5 अङ्क मात्र र गुणन भाग बढीमा 3 अङ्कसम्म, जोड घटाउ गुणन भाग रहेको छ यसमा। त्यसै गरी प्रतिशतका सरल समस्याहरू प्रतिशत पर्सेन्टेजबाट सोध्छ। चौथो नम्बरमा समीकरण तथा समीकरण एक चलयुक्त मात्र अर्थात् एक चलको समीकरण मात्र सोध्छ तपाईँले इक्वेसनहरू। पाँचमा नाफा र नोक्सान अर्थात् प्रफिट लस सोध्छ त्यसबाट। अब खण्ड गबाट नेपालीबाट के के सोध्छ त? नेपालीबाट वस्तुगतबाट, वस्तुगत भन्नाले अब्जेक्टिभबाट के के सोध्छ त? व्याकरणबाट सोध्छ। व्याकरणबाट क नाम, सर्वनाम र विशेषण। त्यसै गरी खबाट विभक्ति, कोबाट लाई लेको प्रयोग, ग एक वचन र बहुवचन, घ प्रचलन रहेका साधारण शब्दको विपरीतार्थी शब्द अर्थात् प्रचलनमा रहेको साधारण शब्दहरू दिनका दिन हामी प्रयोग गरेका हुन्छौँ, दिनदिनै प्रयोग गरेका शब्दहरूको विपरीतार्थीहरू सोध्छ। त्यसै गरी नेपालीबाट नै अब विषयगततर्फ के के सोध्छ त? विषयगततर्फ तपाईँको घराइसी चिठी सोध्छ। घराइसी चिठीमा तपाईँको सरल प्रकारको चिठी लेखन हुन्छ। त्यसै गरी सरल प्रकारको एक अनुच्छेद सोही अनुच्छेदबाट सजिलै उत्तर समेट्न मिल्ने 4वटा प्रश्नको उत्तर लेख्न, निबन्ध लेखन। त्यसै गरी निबन्ध लेखन गाई, देशभक्ति, नेपाली सेना अनुशासन, राष्ट्र सेवा, मेरो देश, यसैबाट तपाईँले एउटा निबन्ध लेखन सोध्छ है। यसैबाट पढ्दा पनि भयो तपाईँले। सामान्य वर्तमान, सामान्य भूतकाल र सामान्य भविष्यकाल सम्बन्धी सामान्य प्रश्नहरू 3वटा सोध्छ। त्यसै गरी खण्ड घ अर्थात् सामान्य ज्ञानबाट के के सोध्छ त? सामान्य ज्ञानबाट दिएका वस्तुगत प्रश्नहरू सोधिनेछ अर्थात् एमसिक्यू मात्र सोधिन्छ साथीहरू सामान्य ज्ञानबाट। 1 नम्बरमा नेपालको भौगोलिक अवस्था सम्बन्धी जानकारी सोध्छ तपाईँले। क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, राष्ट्रिय निकुञ्जको नाम, स्थान र पाइने प्रख्यात जनावर, पशुपन्छी, नेपालका प्रमुख नदीहरू, प्रमुख राजमार्गहरू। र 2 नम्बरमा नेपालको राष्ट्रिय जनावर, रङ, फुल, पंक्षी, झन्डा, निशानहरू, राष्ट्रिय गान सम्बन्धी सोध्नेछ।
त्यसै गरी नेपालको राजनैतिक विभाजन, सङ्घ प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी सोध्नेछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्क अर्थात् सदस्य राष्ट्र, राजधानी र मुद्राहरूको बारेमा सोध्नेछ। सार्क राष्ट्रहरूको सदस्य राष्ट्र के के छ र त्यसको राजधानी कहाँ छ सार्क राष्ट्रको र मुद्राहरू के के छ त्यो चाहिँ सोध्नेछ। 5 नम्बरमा नेपाली सेनाको पद सम्बन्धी पद र दर्जानी चिन्ह के के हुन्छ त्यो चाहिँ सोध्छ। नेपालको संविधानको धारा 276 को 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था के छ त्यो पनि सोध्छ। सैनिक ऐन 2063 अन्तर्गत परिच्छेद 2 को दफा 5 को 1 मा नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसले गर्दछ भन्ने यस्ता क्वेसन सोध्छ। त्यसै गरी 7 को खमा परिच्छेद 2 दफा 6 को 1 को राष्ट्रिय सुरक्षा परिषदको बारेमा सोध्छ। त्यसै गरी सैनिक सेवा नियमावली 2069 अन्तर्गत 8औं नम्बरमा सैनिक सेवा नियमावली 2069 अन्तर्गत क परिच्छेद 5 नियम 63 को 1 विधा सम्बन्धी रहेको छ। यस विधा सम्बन्धीमा तपाईँलाई विधा सम्बन्धी सोध्नेछ साथीहरू। त्यसै गरी 8 को खमा परिच्छेद 7 नियम 77 को 1बाट सेवाबाट अवकाश हुने उमेर कति हुन्छ सैन्य पदको लागि, नेपाली सेनाको सैन्य पदको लागि सेवाबाट अवकाश हुने उमेर कति हुन्छ भन्ने यस्ता प्रश्नहरू सोध्नेछ साथीहरू। अब यति नै यसमा सिलेबस रहेको छ, अर्थात् यति नै लिखित परीक्षामा सोधिनेछ सैन्य पदको लागि। साथीहरू, यस सैन्य पदको तपाईँको सिलेबस पनि डाउनलोड गर्न सक्नुहुन्छ, मैले पनि यसमा लिङ्कमा राखिदिएको छु। साथीहरू, भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा एकदमै धन्यवाद। च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनमा सैन्य सम्बन्धी यसमा के के चाहिन्छ, अरू थप कुराहरू के के चाहिन्छ भन्ने कुरा सम्बन्धी सम्पूर्ण अपडेट तथा लोकसेवा सम्बन्धी सम्पूर्ण अपडेटका लागि सब्सक्राइब गर्नु हाम्रो च्यानल लोकेदाईलाई। साथीहरू, धन्यवाद।